जय मसीह। तपाईहरुलाई यो आशिषित जीवन गवाही सुनिकन तपाईले पनि आशिष पाउनुहोस् र नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाई कहाँ पहिला नै आउनेछ।
कतिवटा गल्ती भएकोमा बुझिदिनुहोस् है। ल, म चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर्नुभन्दा पहिला मैले प्रभु येशू मसीहमा विश्वास गरेँ भने त हुन त मैले प्रभुलाई मन पर्दैन थिएँ, हृदयबाट मन पर्दैन थिएँ। यो सानो धर्म भन्थ्यो, हाम्रै धर्म ठुलो हो, पिता पुर्खादेखि गरी ल्याएको हाम्रै धर्म ठुलो हो, यो क्रिस्चियन भन्ने चाहिँ सानो धर्म हो, यसले छोएको पानी खानु हुँदैन भनेर मैले भन्थेँ। अन्त यसो सुन्दै जाँदाखेरि, प्रचार गर्दाखेरि सुन्दै जाँदा चाहिँ प्रभु येशूलाई विश्वास गऱ्यो भने बिमार पनि जाति हुन्छ भनेर भन्थ्यो। अन्त मलाई अलिक त विश्वास लाग्यो। अनि अर्को पालि सुन्दा यो क्रुस घाँटीमा झुन्डाउँथ्यो। अन्त यो चाहिँ के गरेको, यो के हो भन्दाखेरि भन्नुभयो यो चाहिँ भूत लाग्दैन अरे, भाग्छ अरे भनेर भन्यो। अन्त मलाई त्यो पनि विश्वास लाग्यो। पछि फेरि अझै पनि एकजना बहिनीले भन्नुभयो बिमार पनि जाति हुन्छ भन्नुभयो। यस्तो प्रकारले मैले विश्वास गर्दा गर्दै अलिक विश्वास लागेर अलिक विश्वास गर्दै अघि बढेँ। अनि त्यो समयमा म भुटानमा गएँ, थिम्पू भुटानमा। थिम्पू भुटानदेखि उँभो एक दिनको बाटो, त्यहाँ बेगाना भन्ने ठाउँदेखि, बेगाना चाहिँ एउटा बजार छ, एउटा दोकान छ, अरू चाहिँ टिबेटीहरूको घर छ, त्यहाँनिर बाक्लो गाउँ छ। अनि त्यहाँदेखि चाहिँ आधी घन्टा एक घन्टा लाग्छ माथि दोदेना भन्ने ठाउँमा। म त्यहाँनिर सर्वे डिपार्टमेन्टमा काम गर्थेँ। अनि त्यहाँ एक दिन के भयो भने म थिम्पू बजार आउँथेँ र सिनेमाको देखेर भोगी थिएँ, प्रभुलाई पाएको थिएन। र थिम्पू आएर बेलुकाको इभिनिङको टिकट काटेँ, त्यहाँदेखि 8 बजीसम्म हेरेँ, त्यहाँबाट नाइट पनि काटेँ, 12 बजीसम्म हेरेँ। अन्त उँभो त घोर जङ्गल हो, फारस हो, त्यतिखेर कच्चा बाटो, लट्ठा गाडी मात्रै आउँथ्यो। तर त्यहाँ एकदम भयङ्कर जङ्गल फारस, त्यहाँनिर बाघ भालु यस्तै प्रकार बङ्गेल लाग्छ, अनि जनावर अरू मृगहरू पनि हुन्छ। म त 1.5 बोतल रम खाने मान्छे हो, 1.5 बोतल रम खानु मात्रै मात्ने हो। तर त्यो दिन चाहिँ मैले एक बोतल मात्रै किनेर बाटोमा यसो बाटो कटाउनु लागि खाँदै गएँ, खाँदै गएँ, कराउँदै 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 गयो, जनावरहरू आउँछ भनेर। अनि त्यो बेगाना भन्ने ठाउँमा पुगेँ। यस्तै कति भने 2 बजी त्यहाँ पुगेँ, रातिको 2 बजी। अनि त्यहाँ सबै सुतेको छ। अनि एउटा मान्छे सबै भुइँमा सुतेको टिबेटीहरू परिवारै। मैले भने मलाई पुल्ठो बालिदेऊ, म जान्छु माथि बेगाना जान्छु भने, दोदेना जान्छु भने। त्यहाँनिर पुल्ठो छैन, त्यो अगौल्टो छ, त्यो लिएर जाऊ भन्यो। अनि त्यो अगौल्टो चाहिँ यसो तानेको थिएँ, त्यो चाहिँ कटुसको रहेछ, अलिक फोक्सो फोक्सो परेको, यसो हल्लाउँदा एकदम जर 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 त्यो फिलिङ्ग उड्ने खालको रहेछ लामो। अन्त त्यस्तै लिएर गएँ। अनि जाँदा जाँदा माथि फारस भयङ्कर ठुलो फारस हो। अनि त्यहाँ पुगेपछि त्यो माने डाँडा भन्ने ठाउँमा पुगेपछि त्यसमा पुग्ने टाइममा बाटोमाथि बिलमाथि मेरो टाउकोदेखि माथि 1 फुट बिलमाथि चाहिँ बाघ कराउँदै कराउँदै हुँगर के हुँगर कराउँदै हिँडिरहेको छ। अनि मेरो हातमा चाहिँ त्यो धरिलो अगौल्टो थियो, त्यो फिलिङ्ग बर बर फिलिङ्ग उठ्थ्यो। त्यो हल्लाउँदै हल्लाउँदै गएँ, त्यो चाहिँ कराउँदै कराउँदै मेरो टाउको माथि माथि कराउँदै कराउँदै 50 फिटसम्म मलाई पछ्यायो। त्यहाँदेखि त्यो छोड्यो मलाई। त्यहाँदेखि अन्त म गएँ। म क्याम्पको छेउमा पुग्दाखेरि मैदान पर्छ, त्यहाँ चाहिँ त्यहाँ भुइँ भालु रहेछ, त्यहाँ चुत्रो खाँदै गरेको रहेछ। लेकमा हुन्छ चुत्रो, चुत्रोको दाना चाहिँ कालो हुन्छ पाकेको, त्यो खाँदो रहेछ। अन्त झट्टै भेटेको कारणले त्यो त मभन्दा अग्लो रहेछ, उभिएर एकदम हाँ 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 गरेर यसरी एकदम कण्ठ भित्रमा कण्ठ भएको, सेतो कण्ठ भएको भालु रहेछ। अग्लो त्यसको अनुहारमा हल्लाको हल्लाकै हल्ला गरेर त्यो पनि भाग्यो मलाई छोडेर। क्याम्पमा पुगेँ। त्यसै एक दुई दिन त्यहाँ बसेर त्यो डिपार्टबाट एनपिसी कम्पनी भन्छ, CWNPC कम्पनीबाट म छुट्टी लिएर म आएँ। अनि दार्जिलिङ आएँ। दार्जिलिङबाट त्यसो गर्दै म तल गोकदेखि माथि एउटा डाँडा छ, त्यहाँबाट म उम्लो झरेर तल जोरथाङ देख्छ, त्यहाँ जोरथाङ जाने कि सोमबारे जाने, त्यहाँबाट तपाईँको विचार आउँछ भने। अन्त त्यहाँबाट हेर्दा जोरथाङ तल देख्दो रहेछ, सिक्किम जोरथाङ बजार। अन्त एकछिन त्यहाँ सुतेँ म त, त्यहाँ अलिक अलिक खाएको थिएँ, झबक्कै निद आएछ। अनि एकछिन सुतेँ त बेलुका त एक जुवा रहेछ, घाम अस्ताउन एक जुवा रहेछ। अन्त म हिँड्नु थालेँ, कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेको तल फारसमा पुगेपछि एकदम साह्रो ज्वरो आयो। अनि एउटा भाइले, विजयबारीको एउटा भाइले भन्नुहुन्थ्यो भुटानमा हुँदाखेरि, प्रभुलाई विश्वास गर्नुहोस् दाजु, बिमार जाति हुन्छ भनेको त्यो कुरा चाहिँ मेरो मनमा आएर मैले प्रभुलाई मैले विश्वास गरेँ, प्रभु म यस्तो बिमार भएको छ, जाति गरिदिनुहोस्, यो ठुलो फारस नाङ्नु परेको छ भनेर भने। अलिक आराम भयो, धेरै जाति भएन। प्रार्थना प्रभुले सुन्नुहुँदो रहेछ। अनि त्यहाँबाट त्यो फारस नाघेपछि नयाँ बजारमा पुग्यौँ। अनि त्यहाँ गएर दबाई खाएँ, यो एन कुन के भन्ने ज्वरोको दबाई दुईवटा त्यो खायौँ। अनि म धेरै जाति भएर पारिपट्टि सिक्किम जोरथाङ पारिपट्टि म गएँ। पारिपट्टि पुगेर त्यहाँदेखि एउटा भाइको घरमा खुराकी बसेँ। एउटा भाइको घरमा खुराकी बसेँ। त्यो भाइहरू चाहिँ क्रिस्चियनै रहेछ, पेन्टिकोस्टल क्रिस्चियन रहेछ। अनि त्यहाँ बस्दाखेरि अनि मैले पनि अब मनमा विश्वास गरेको थियो, तर त्यहाँको बहिनीले मलाई एउटा नयाँ नियमको बाइबल दिनुभयो। अनि म पनि गिर्जामा जान थालेँ। र त्यहाँ एक दुई दिन एक दुई हप्ता गएँ र त्यहाँ चाहिँ साह्रो हल्ला गर्दो रहेछ। अनि म डर लागेँ, कोही चाहिँ अन्य भाषा बोल्ने, कोही चाहिँ भुइँ खोर्सिने, कोही चाहिँ घाँटी निकालेर कराउने, मलाई डर लाग्यो। अन्त त्यहाँदेखि मैले प्रार्थना गरेँ कोठामा घरमा गएर माथि। अन्त तपाईँ सत्य परमेश्वर हुनुहुँदो हो भने, तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भने मलाई मसँग बात गर्नुहोस्, मलाई अलग गर्नुहोस्, लैजानुहोस्, तपाईँको बगलमा मलाई लानुहोस् भनेर मैले भनेँ। अनि एक दिन मिरिकबाट एउटा भाइ आएको थियो, एसबिआईको भाइ नै। उसले मलाई भन्यो, हामी सँगै यहाँ खुराकीमा सँगै बस्थ्यौँ, काम चाहिँ त्यहाँ कन्ट्र्याक्टमा गर्थ्यौँ। अनि तिमीले उद्धार पायो भन्थ्यो। के हो के हो, हामी त म पनि क्रिस्चियनै हो, बाइबल छ, हामी प्रार्थना गर्छौँ, गिर्जा जान्छौँ, ईश्वरलाई विश्वास गर्छौँ, उद्धार त मलाई थाहा छैन, प्रभुलाई चाहिँ पक्का मैले विश्वास गरेको भने। अनि मुक्ति पायो भने त्यो पनि थाहा छैन। अन्त नयाँ जन्म भयो भने त्यो झन् साह्रो मलाई थाहा छैन, झन् साह्रो अप्ठ्यारो लाग्यो, केही थाहा छैन भने। उसो भएदेखि मसँग जाउँ एक दिन माथि कफेर भन्ने ठाउँमा, त्यहाँनिर सेवा हुन्छ यो हप्तादेखि, त्यहाँ जाउँ भने। हुन्छ लु हिँड जाउँ भनेर भने। त्यहाँ पुगेपछि त्यहाँ दाजु एलजी हुनुहुँदो रहेछ। अनि अब त्यहाँ नाम्चीको भाइ बहिनीहरू त्यहाँ भेला भएको रहेछ, म पनि त्यहाँ गएँ। अनि हौ त्यहाँनिर सेवा सकेपछि त्यहाँको सेवा त्यहाँको एलजी दाजु हुन्छ, उहाँले भन्नुभयो तिमी मुक्ति पायौ क्या हो त्यो? मलाई मुक्ति थाहा छैन है।
त्यहाँ मेसको सेवा त भयो, तर मैले पनि खाइदिएँ, कचौरा पनि खाइदिएँ, तर मुक्ति थाहा थिएन। अनि सेवा सकेपछि उनीहरूले माया गरेर मलाई छेउमा राख्नुभयो। अनि मुक्ति पायो, क्या हो त्यो मुक्ति? उद्धार पनि थाहा छैन, मुक्ति पनि थाहा छैन, अनि यस्तो केही थाहा छैन, नयाँ जन्म पनि थाहा छैन। अनि उहाँ दाजुले भन्नुभयो, पापको क्षमा भयो भने म गिर्जा जान्छु, ईश्वरलाई विश्वास गर्छु, बाइबल पढ्छु, प्रार्थना गर्छु, आदि चाहिँ भयो होला भने, पापको क्षमा आदि भयो होला भन्नु भने, आदि हुनु हुँदैन, पुरै हुन्छ, प्रार्थना गर्नुपर्छ भने। अन्त त्यति बेला पनि प्रार्थना गऱ्यौँ, तर मैले राम्रो बुझेको थिइनँ। त्यसो गरी दुईपल्ट तिनपल्ट मैले ग्रहण गरेको रोहताङमा, माथि चरिङ पनि गरेको। अनि लास्टमा चाहिँ एउटा कठिन मिटिङ भएको थियो, सेनाको भाइ बहिनी पनि थियो, अनि त्यहाँ एलबी दाजु हुनुहुन्थ्यो। तर जोरथाङबाट उता सिङ्ला बजारबाट पासाङ दाजु र अर्को एकजना भाइ आउनुभएको थियो। त्यो दिन दाजु एलबीले उद्धारको वचन दिनुभयो। त्यो दिन स्पष्टसँग मसँग बोल्नुभयो, यो विश्वास मात्र गरेर नहुने रहेछ, त्यो बिमार जाति हुनुलाई मात्रै विश्वास गरेर नहुने रहेछ, तर पापको क्षमा माग्नुपर्ने रहेछ। म त आमा गर्भैको पापी रहेछु भनेर थाहा पाएँ। अनि पापमै जन्मेँ, पापमै बढेँ, म चाहिँ पक्का पापी रहेछु, म मऱ्यो भने चाहिँ आगोको नरकमा जाँदो रहेछ भनेर थाहा पाएँ। त्यति बेला त्यो कटेज मिटिङमा यस्तै 150भन्दा बेसी थियो मान्छेहरू, बुद्धिस्टको हुन्छ, रोमन क्याथोलिक हुन्छ, अरू क्रिस्चियनहरू पनि थियो, पेन्टिकोस्टको, सेनाको सबै थियो। अन्त त्यो दिन चाहिँ मसँग प्रभु बोल्नुभयो, मेरो पापलाई स्पष्ट देखाउनु भयो। म पापी मान्छे, पाप क्षमा नपाएर मऱ्यो भने चाहिँ मेरो आत्मा नरकमा जाने रहेछ भनेर थाहा पाएँ। नरक भनेको चाहिँ आगो र गन्धकबाट कुण्ड रहेछ, त्यहाँ आत्मा चाहिँ त्यो आगोले पोले पोले गर्ने रहेछ, युगसम्म पानी नपाउने रहेछ, बचाउने कोही छैन रहेछ, आफै पनि भागेर आउनु नसक्ने रहेछ। तर प्रभु यीशु मसीह चाहिँ मेरो पाप धुनु लागि, मेरो पापको लागि क्रुसमा मर्नु भएको रहेछ। अनि प्रभु यीशुले रगत बगाउनु भएको छ, त्यो रगतले पाप धुन मागेँ, पाप क्षमा मागेर पाप धुन मागेँ। अनि त्यो दिन चाहिँ मेरो एकदम त्यो दाजुले ग्रहण गर्नु लगायो, सेवा सकेर ग्रहण गर्नु लगायो, पाप क्षमा माग्नु लगायो। पाप क्षमा माग्दा साँचो प्रकारले पाप क्षमा माग्नु है हुन्छ दाजु भने। अन्त उहाँले प्रार्थना गरिदिनु भयो, पाप क्षमा माग्नु मेरो पछि पछि भन् भन्दाखेरि भन्दा चाहिँ साँचो मनले भन्नु भन्यो। अन्त पाप क्षमा मैले मागेँ। अनि साँचो प्रकारले मेरो हृदय आमा गर्भदेखिको पापलाई मैले क्षमा मागेँ। अनि यीशुले रगत बगाउनु भएको रहेछ पाप धुनु लागि। प्रभु यीशुको रगतमा विश्वास गरेर मेरो सब पापलाई धुन माग्दाखेरि अन्त मेरो पापलाई एकदम क्षमा प्रभुले गरिदिनु भयो। छङ्गै शरीरमा एक क्विन्टल भारी घटेको जस्तो एकदम हल्का न हल्का भयो। अनि भोलिपल्ट पनि मैले पाप क्षमा मागिरहेको थिएँ। अनि बेलुका फेरि मसँग एउटा आवाजले बोल्नुभयो, तेरो पाप क्षमा भयो भनेर कानमा एउटा आवाज आयो सानो स्वरमा। अनि पर्सिपल्ट पनि मैले पाप क्षमा मागिरहेको थिएँ, त्यो दिनमा चाहिँ तेरो पुरा पाप क्षमा भयो भनेर मसँग प्रभु बोल्नुभयो। त्यो दिन यता चाहिँ मलाई भिन्नै मेरो शरीर भयो। म चाहिँ पहिला भयङ्कर पिक्काडे, ध्यान ढोक्ती खाने, अलिअलि नहुने, डेढ बोतल चाहिने, खाएपछि मात्ने खानुपर्ने, मातेपछि मुख खोज्नु पर्ने, गाली गर्नुपर्ने, एकदमै राम्रो थिएन। तास जुवा खेल्ने, सिनेमा, ड्रामा, फुटबल गेम झगडा खुब मन पर्थ्यो। अनि यस्तो थियो मेरो जीवन, फुटबल खेल्ने, यस्तो सबै गर्ने। तर प्रभुलाई मैले यसरी पाप क्षमा मागेपछि पाप क्षमा मैले पाएँ, निश्चयता मलाई दिनुभयो प्रभुले, तेरो पाप क्षमा भयो भनेर भन्नुभयो। अनि त्यो दिनदेखि चाहिँ मलाई भिन्नै भयो मेरो शरीर। अनि अर्को पालि मेरो गोजीमा यो सुगन्धित खैनीको डब्बा रहेछ, खैनी खानु पऱ्यो भन्दा हातमा अलिकति हालेँ, खानु पऱ्यो भनेर त मेरो छातीभित्र हृदयमा एउटा चकिलो स्वरले सानो मान्छे बोलेको छर्लङ्गै मैले सुने। त्यो पवित्र भएको छ, यो अशुद्ध कुरो नछौ। त्यो पवित्र भएको छ, यो अशुद्ध कुरो नछौ। त्यो पवित्र भएको छ, यो अशुद्ध कुरो नछौ भनेर तिनपल्ट बोल्नुभयो। एकदम चकिलो स्वरमा बोल्नुभयो। अनि म जस्तो कङ्गाल, म जस्तो एकदम घिनलाग्दो मान्छे कसरी चाहिँ म पवित्र भयो? प्रभु येशूको रगतले पाप धोइमाएकोमा पवित्र भएछ। अन्त मलाई खुसी लाग्यो। अनि हल्का न हल्का जीवन, त्यो दिनदेखि मेरो जीवनै भिन्नै भयो, बदल्यो। अनि त्यहाँदेखि के भयो भने मलाई यसरी मनमा प्रभुले मलाई वचन दिनुभएको छ, बोलाउनु, सेवाको लागि बोलाउनु भएको रहेछ, मैले थाहा भएन। अनि फेरि बोल्नु भयो फेरि। म दिनमा तिनपल्ट प्रार्थना गर्थेँ, दिउँसो कामबाट आएर पनि म प्रार्थना गर्थेँ। त्यतिखेर प्रभु मसँग कानमा, दाहिनेपट्टि कानमा बोल्नुहुन्थ्यो, आऊ आऊ भनेर बोल्नुहुन्थ्यो। वचन चाहिँ मलाई उत्पत्ति 12:1 दिनुभयो। भाइ पढ्नुहोस् त, उत्पत्ति 12:1 वचन मलाई दिनुभयो सेवाको लागि।
तब परमप्रभुले अब्राहामलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु।
म चाहिँ आत्माभित्र मनमा चाहिँ कालिम्पोङमै एसएसआई नै जानुपर्छ भन्ने कुरा मलाई देखाउनु भयो। अनि वचन पनि मलाई यो वचन दिनुभयो। अन्त पक्का प्रभुले मलाई बोलाउनुहुन्छ। घरि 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 प्रभुले यो वचनद्वारा मसँग बोल्नुभयो। अन्त प्रार्थना गर्दाखेरि कानमा आऊ आऊ भनेर भन्नुहुन्थ्यो। त्यहाँदेखि अन्त एक दिन चाहिँ मैले म त यहाँ काम गर्दैछु, मालिकले पनि छोड्दैन, त्यहाँ घले गुरुङ मालिकमा त्यो प्राइभेट बिल्डिङ गर्दैथ्यो, बनाउँदैथ्यो। अनि हेर्नुहोस्, म चाहिँ अब प्रभु सेवामा जाँदैछु, मभन्दा जान्ने मान्छे म ल्याइदिन्छु, म चाहिँ प्रभु सेवामा जाँदैछु भन्दा होइन, हुँदैन, तिमी क्रिस्चियन भएर धोका दिनु हुँदैन, तपाईँले मेरो काम सकिदिनुपर्छ भनेर झन् मलाई अप्ठ्यारो लाग्यो। तर त्यसको हप्ता दिनको बादमा फेरि अर्को बिल्डिङ सुरु गरेँ। सुरु गर्दाखेरि मैले भनेँ, मलाई 3 दिनको लागि मात्रै छुट्टी दिनुहोस्, 3 दिनको बाद म आइपुग्छु भनेर। हुन्छ, यो काम तपाईँको जिम्मामा, तपाईँ आउनैपर्छ, म अरू मान्छे लगाउँदिनँ भनेर भने। 3 दिनको छुट्टी मागेर म कालिम्पोङ गएको। अनि जानुभन्दा पहिला चाहिँ म चाहिँ अब एक दिन के थियो भने एउटा डेरामा बस्थेँ। घर चाहिँ ठुलो तर भाडा चाहिँ 2 रुपियाँ मात्रै। तर के भयो भने काम छैन, प्रभु पाएपछि यता त काम छैन, त्यो हप्ता सबै पाउँथ्यो, अब यहाँ खाने मेलो पनि छैन, घर किराया तिर्ने पनि छैन। अन्त मलाई मुस्किल पऱ्यो। म पनि साह्रो बिमार भएँ, एकदमै साह्रो बिमार भएँ। अनि त्यहाँदेखि अन्त एकजना मान्छे बोलाएर दाजुलाई बोलाइदेऊ, एक दाजुलाई प्रार्थना गर्नुको लागि बोलाइदेऊ भन्यो। उहाँले बोलाएर प्रार्थना गर्नुभयो। अनि त्यो ज्वरो पनि जारी भयो। त्यो दिन उतै दाजुको कोठामै सेवा गर्ने ठाउँमै गएर बसेँ। अन्त दाउरा काट्नु लागि अब जानु मन भयो, अरू काम छैन। एउटा मन्दिरको छानामा काम गर्दै थिएँ, सिमेन्टको काम। म त त्यतिखेर सिमेन्टको काम गर्ने। अनि एउटा कन्ट्र्याक्टरले भन्यो, मेरो नयाँ हाउसिङ छ, आउनुहोस् है, आइहाल्नुहोस्, भोलि आउनुहोस्, मेरो अहिले त काम सकेको छैन, 2 दिन या 3 दिन लाग्छ, म आइहाल्छु है भन्यो। फेरि अर्को कन्ट्र्याक्टर आयो, मेरो एउटा काम गर्नुपर्छ, बिल्डिङ हाउसिङ मैले पाएको छु भने, आइहाल्नुहोस् है भोलि, म यहाँ 3 दिन लाग्छ होला, त्यो दिनमा म आइहाल्छु। अर्को कन्ट्र्याक्टरले मलाई बोलायो। अनि त्यो दिनमा म जानु सकेन। अनि त्यो काम पनि सक्यो 3 दिनमा। त्यहाँदेखि गएर काम माग्दा त अब मिस्त्रीहरू लगाइसक्यो, अब काम छैन भन्दैछ। उसो भए लेबर काम भने गर्छु नि त हौ, मलाई काम दिनुहोस् भन्दाखेरि कहाँ मिस्त्री मान्छे लेबर काम गर्छ, हुँदैन। त्यत्रो बजारमा कहीँ पनि काम पाएन, लेबर पनि गर्ने काम पाएन। मेरो बाबा अन्त प्रार्थना गरेँ, यत्रो फारस प्रभुको सृष्टि हो, म दाउरा काट्छु भनेर भने। र त्यहाँ चाहिँ झिन्जा दाउराहरू काट्नु लागि पट्टा काट्नुपर्छ। अलिक ठुलो दाउरा काट्नु दिँदैन, पट्टा पाउँदैन। झिङ्गाको लागि मात्रै मसिनो मसिनो अम्ला जस्तो मसिनो झिङ्गाहरू मात्रै काट्नु पट्टा लाग्छ। अन्त त्यस्तो मैले भने प्रभुलाई, यो फारस कसको? तपाईँको, यो चपरासी पनि तपाईँले राखेको। अब म चाहिँ दाउरा काट्नुपर्छ म जिउनु लागि, उसो भए मलाई सहायता गर्नुहोस्। बन्चरो पनि छैन, नाम्लो पनि छैन, एउटा बन्चरो पनि दिनुहोस्, नाम्लो पनि दिनुहोस् भन्दाखेरि प्रभुले एउटा बन्चरो पनि दुइटा दिनुभयो, सानो नाम्लो पनि दिनुभयो। त्यहाँदेखि अन्त जङ्गल गएको, जङ्गलमा गएर म प्रार्थना गरेँ, प्रभु यो फारस तपाईँको, तपाईँले सृष्टि गरेको, यहाँ त झिङ्गा मसिनो झिङ्गा काट्नु पनि पट्टा लाग्छ, ठुलो त काट्नु दिँदैन, पक्रिहाल्छ, मलाई रुख देखाइदियो भनेको थिएँ। रुख त एक नाम्लो ठुलो, अझ बेसी पनि होला, छुटिन्न सुमिलो सौखाको रुख। अन्त तीन मुनितिर फारसको त्यो चेकपोस्ट छ, त्यो फारसको हल्दर फेरि त्यहाँ त्यो जङ्गलमा उँभो उँधो गरिबस्छ। अनि मैले प्रार्थना गरेँ, यो हल्दर पनि यसो कानलाई बन्द गरिदिनुहोस्, आँखालाई पनि नदेख्ने बनाइदिनुहोस्, म यहाँ रुख काट्छु अब भनेर काट्नु थालेँ। त्यो काटेर त्यहाँदेखि अन्त छिन्यो। अनि बिस्तारोसँग बेँडले अन्त झार्दै झार्दै बेँडले झारेँ त्यो रुखलाई, अन्त झऱ्यो। अनि एक गाँठ चाहिँ लिएर गएँ, एक गाँठ चाहिँ लिएर गएँ। अनि तल आएर फाटकमा पुगेँ। यो फारसको मान्छे भेट्छ, यसले म नभेटोस् है, मलाई तपाईँको बदनाम हुन्छ, मलाई पनि यसले बदनाम गर्छ, नभेटोस् है, कताबाट जानुपर्ने भन्नुहोस्। त्यो फाटकमा पुगेपछि भन्नु, कताबाट जानुपर्ने भन्नुहोस्, बताउनुहोस् भन्दाखेरि दाहिनेपट्टिबाट जानु भनेर म देखाइदिएँ बाटो। दाहिनेपट्टि अलिक तल पुग्दाखेरि त्यो फारसको हल्दा अलिक माथि पुगेको रहेछ। अन्त उता गएर भेट्ने थियो। अन्त त्यो पालि चाहिँ यसो दाउरा साउरा काटकुट चिरेर बेचेँ। त्यहाँदेखि मलाई मन लागेन फेरि, यो बदनाम हुने काम रहेछ, म गर्दिनँ भनेर त्यहाँदेखि म कालिम्पोङ आएँ। म कालिम्पोङ आएँ। त्यहाँदेखि फुटुङबाट हुनुहुन्थ्यो यहाँ अस्पतालमा। उहाँलाई मैले भनेँ, मलाई प्रभुले बोलाउनु भयो, वचन यस्तो दिनुभयो, उत्पत्ति 12:1 वचन दिनुभयो भने। अनि फुटुङबाट खुसी हुनुभयो। उहाँले प्रार्थना गरेर प्रभुको हातमा जिम्मा दिनुभयो। मण्डलीमा पनि एनाउन्समेन्ट गरिदिनु भयो, भाइ पेम्बा प्रभुसँग निस्केको भनेर मण्डलीमा एनाउन्समेन्ट गरेँ, प्रभुको हातमा सुम्पिदिएँ। त्यो दिनदेखि यता चाहिँ अब प्रभुको घरमा रहेँ। प्रभुको घरमा सानोतिनो सिमेन्टको कामहरू गर्दै बसेँ गर्दै एक दिन 86 मलाई एक दिन मलाई यहाँ तन्याङ पठायो। तन्याङमा त्यो सेवा घर बनाउनु पर्ने रहेछ, प्लास्टरिङ गर्नुपर्ने, प्लास्टर त्यहाँ पठायो। अनि प्लास्टर काम पनि गर्ने, अनि त्यहाँ बेला बेलामा सेवा पनि गर्नु भनेर जाने नजाने प्रभुले त्यहाँ सेवा पनि गर्ने, प्लास्टर काम पनि गरेर सक्यो। अनि त्यहाँदेखि अनि म सेवा घरमा सोमबारको दिन सेवा घरमै म भित्र बस्थेँ, त्यहीँ सुत्थेँ। एक दिन त्यहाँ भित्ताको सिलिङको मुनि भित्ताको छेउमा एउटा आवाज आयो। आवाज प्रेरित कर्म 18:9-10 त्यो आवाज आयो मलाई। अन्त यो पढ्दैछ।
तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्।
पावललाई दर्शन दिएको विषय लिएर मसँग त्यो बोल्नुभयो, आवाजद्वारा बोल्नुभयो। त्यो सिलिङको मुनि भित्तादेखि अगाडि त्यहाँ बोल्नुभयो माथि। अन्त म चाहिँ भुइँमा बसेको थिएँ। अनि लु फेरि तपाईँ बोल्नु भएको हो भने फेरि बोलिदिनुहोस् प्रभु, पक्का गर्नु लागि मसँग फेरि बोल्नुहोस् भन्दा फेरि त्यही वचन मसँग बोल्नुभयो। फेरि पढ्दैन, फेरि
तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्।
त्यो त्यतिखेर चाहिँ आन्दोलनको समय थियो। आन्दोलन त्यहाँ त जिबिसी पारीपट्टि बस्तीमा जिबिसी यो क्षत्रिय सुब्बाको पार्टी त्यो गाउँमा थियो। अनि प्रभुले त्यो वचन दिएपछि त्यो पारी मेरो मान्छेहरू छ, जाऊ बोल्दै जाऊ, नडराऊ, हानि गर्नेदेखि म जोगाउँछु भनेर त्यो पत्रिका मसँग दिनुभयो। त्यहाँदेखि म त्यहाँको तनेङको जिम्मेवारी दाजु सामेल सर हुनुहुन्थ्यो, उहाँलाई मैले भनेँ मलाई प्रभुसँग बोल्नुभयो मसँग, अनि म पारी प्रचारमा जाने भाइहरू दिनुहोस् भन्दा अबै हुँदैन, तपाईँलाई उहाँबाट यहाँ पठाएको, यहाँ त एकदमै यो आन्दोलन छ, मार्छ, अनि फुटुङ बुढाले मलाई पनि मार्छ, जाऊ पर एसबिआईमा गएर भन फुटुङ बुढालाई, अन्त उहाँले पठाउनु भयो भने चाहिँ म यहाँबाट भाइहरू पठाइदिन्छु भन्नुभयो। अनि एसबिआईमा आएर फुटुङ बुढासँग कुरा गर्दा यहाँ कोही छैन, तिमी जाऊ, उहाँ सामेल भाइलाई भन्नु, त्यहाँ दुई चारजना भाइहरू लिएर भाइलाई पठाइदिनु उहाँ प्रचार गर्नु लागि भन्यो। अनि मलाई चाहिँ पारी यो सामखारतिर छोटा सुरुक सामखार बस्ती मलाई देखाउनु भयो प्रभुले त्यो जग्गा। अनि गयौँ हामी चारजना, मसँग पाँचजना, भाइहरूले दुईवटा गिटार बोक्यौँ, एउटा टेमाङ बोक्यौँ। अनि खोला तर्ने साथ त्यो बस्तीमा एउटा घरमा हामी प्रचार गर्छु भनेर त प्रचार गर्नु हुँदैन, यहाँ मरौ भएको छ, लुगा सेतो लगाएको छ मरेको मान्छेको लुगा। अनि गीत चाहिँ हामी गाउँछौँ ल भनेर हुन्छ भने गीत पनि सुसमाचारको गीत गायौँ। त्यहाँदेखि हिँड्यौँ, हिँड्दै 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 गाउँ बेसी जाँदा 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 घरै बेसी प्रचार गर्दै गर्दै जाँदाखेरि अनि त्यहाँ एउटा घरमा 1 बजी पुग्यौँ। खाना कहाँ खानुपर्ने हो प्रभुलाई सोध्दैछु, अनि कहाँ खानुपर्ने हो भरे 1 बज्दा चाहिँ एकजना बहिनी त्यो घरबाट निस्केर आयो। त्यो घर चाहिँ उसको छोरी ज्वाइँको घर रहेछ। अनि त्यो बहिनीलाई मैले भनेँ, बहिनी हामीलाई खाना बनाइदिनुहोस् भन्दाखेरि उसले एकदम केही नभनिकन मानिहाले। प्रभु इच्छा रहेछ भने थाहा गऱ्यौँ, भात पकायो। अनि सब्जी त छैन भन्यो, डल्ले खोर्सानी छ कि छैन? डल्ले खोर्सानी छ, अचार बनाऊ। डल्ले खोर्सानी अचार बनाएर मजाले मोलेर रातै बनाएर भातसँग मजाले खायौँ। त्यहाँदेखि अन्त फेरि हिँड्यौँ। त्यहाँ प्रचार गर्दै जाँदा जाँदा सुरुक यो पल्लो छेउ त्यो एउटा निकै टाढै एउटा गाउँमा पुग्यौँ राति। त्यहाँ एक घर विश्वासी रहेछ र सेवा सङ्गति आउँदैन रहेछ। त्यहाँ पुगेर त्यहाँसँग एकछिन सङ्गति गऱ्यौँ, अनि खानापिना खायौँ, छुट्यौँ। भोलिपल्ट सोमबारे आयौँ, सोमबारे बजार। सोमबारे बजार भर्खर रोड भर्खर खोल्दैछ। सोमबारे बजारमा आइकन त्यहाँ हामी प्रचार गर्नु पऱ्यो भनेर भनौँ। सोमबारे बजारमा चाहिँ सोमबारे हाट लाग्छ। त्यहाँको एउटा ठुलो मान्छे रहेछ, गट्टीवाला, अनि यहाँ प्रचार गर्नुहोस् न भनेर भन्नुभयो। अन्त त्यहाँनिर हाम्रो भाइले भन्यो, यो त गट्टी हो, रक्सी बेच्छ, जाँड बेच्छ, तर जाँड रक्सी विषयमा नभन्नुहोस् है भनेको थियो। अन्त भरे त प्रचार गर्नु थालेपछि जाँड विषय सबै कुरो प्रचार गरेँ, केही भनेन, सबले सुन्यो। सेवा सकेपछि अन्त तल झऱ्यौँ। एउटा मान्छेले भन्यो चिया खान आउनुहोस् भन्यो। अन्त चिया खायौँ, तपाईँको लागि नै चिया बनाएको, त्यो अन्य जाति प्रभु नपाएको मान्छे हो। अनि चिया पियौँ। अनि कति पैसा भनेको त पैसा पर्दैन तपाईँको लागि। त्यहाँबाट त्यहाँ सुलेमान भाइले, तनेङको सुलेमान भाइले भन्नुभयो, यहाँ तल जाउँ, त्यहाँनिर हाम्रो फुपू छ, अन्यु छ, त्यहाँ जानुपर्छ भनेर गयौँ। त्यहाँनिर त्यो अन्यु चाहिँ सामेल दाजुको दिदी होला सायद, बहिनी हो कि दिदी हो, उहाँ चाहिँ यसो दाईको दिदी रहेछ, यसो दाईको पुरानो मान्छे। अन्त उहाँ चाहिँ रोमन क्याथोलिकमा चङ्गाको दान पायो भनेर रोमन क्याथोलिकमा गएछ। सायद उसको लागि नै प्रभुले मलाई त्यहाँ पठाएको होला। त्यहाँ मेरो मान्छे छ, नडराउ बोल्दै जाऊ भनेर म तँलाई हानि गर्नेदेखि जोगाउँछु भनेर वचन त्यहाँ अहिले हामीले पढेर सुनायौँ प्रेरित कर्म 18:9-10। अनि त्यहाँ त्यो दिदीलाई सम्झाउन थाल्यौँ, सम्झाउँदा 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 मानेन, मलाई यतै राम्रो छ भनेर भन्नु थाल्यो, मान्नु भएन। त्यहाँदेखि अन्त वचन सुनाउनु सुनाउनु उसको छोरा एउटा छोरा रहेछ, अर्को एउटा भाइ गाउँको भाइ रहेछ, त्यो यिनीहरू जिबिसीकै हो, पार्टीको मान्छे। अनि तिनीहरूलाई मैले त्यो भाइलाई चाहिँ मेरो टेबलमा घुसीले हिर्काउँदै थियो, डङ कि डङ। अन्त खुकुरीले पनि टेबलमा हान्यो। अनि मैले भने, भाइ तिमीलाई शान्ति छैन रहेछ, ला यो वचन पढ, प्रभुको वचन शान्ति पाउने वचन हो, प्रभुको वचनबाट शान्ति पाउँछ त, पढ ल भनेर दिएको थियो। त्यो पर्चा लिएर, त्यो हिन्दी पर्चा थियो, शान्ति भन्ने पर्चा थियो, त्यो पर्चा लिएर मकैबारी पनि थियो, मकैबारी फल्दै थियो मकैबारी, त्यो मकैबारीमा चट्टै गयो पर्चा लिएर, कहाँ कुचायो के गर्यो, मकैबारीमा पस्यो। अन्त त्यहाँनिर अन्त त्यो हाम्रो भाइ चार भाइले, उनीहरू आफ्नै मान्छे हो, त्यो दिदीलाई लिएर गयो, अँगानदेखि अलिक पर पुग्यो, सम्झाउँदै लग्यो। म पनि त्यो सेडीबाट झरेँ उँधो, सेडीबाट त्यहाँ ढुङ्गाको सेडी थियो, उँधो झरेँ। त्यहाँको अर्को जिबिसी भाइ थियो, त्यो रेलिङमा थियो। अन्त म तल झरेँ, झरेपछि त्यो घरको भाइ चाहिँ मकैबारीबाट फुत्तै निस्केर आयो। अनि म तल जानु दिन्न भन्थाल्यो, प्रभुको वचन सुनायो भनेर म तल जानु दिन्न, किन दिन्न, म काट्छु भने। अनि किन काट्ने, वचन सुनाइस्, म जानु दिन्न, म काट्छु आज, पक्का काट्छ, काट्छु भने। यसो पर्खिएछिन भनेर अन्त प्रार्थना गरेँ मनमनमा। अन्त आज चाहिँ प्रभु तपाईँको इच्छा रहेछ, तपाईँको घरमा तपाईँले बोलाउनु चाहेको रहेछ, ल हुन्छ, अब म काट्नुलाई काट्छु भनेछ, म तपाईँको हातमा सुम्पिदिन्छु भनेर प्रभुलाई प्रार्थना गरेँ, सुम्पिदिएँ। त्यहाँदेखि भित्रको लुगाहरू कलरहरू भित्र खाँदिएँ। अब काट्दाखेरि छिनेन भने त साह्रो दुख्छ, कराउनु पर्छ, बाख्रा जस्तो कराउनु पर्छ होला भनेर लुगा भित्रको लुगाहरू सबै भित्र खाँदिएँ। अनि त्यहाँदेखि थापिदिएँ, लु काट भनेर थापिदिएँ। त्यो सिरुबाजे खुकुरी हो, ठुलो खुकुरी, खसी छिनाउने सेतो न सेतो छ, मचाएर हानेको मलाई थाहा छ, अलिक भित्र अलिक माथिसम्म आएको थाहा छ। त्यहाँदेखि त के भयो, यो त खै खुकुरी त काट्यो नि त, मलाई के भयो होला भनेर त त्यसको हात त प्यारालाइज भएछ, दाहिने हात र दाहिने खुट्टा प्यारालाइज भएछ। अन्त खुकुरी पनि दाँतमा हाल्नु सकेन, कन्दै थियो, अँ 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 गरेर त्यो कन्दै दाँतमा हाल्नु चाहेको थियो तर सकेन। अन्त त्यो चाहिँ एकदम मुस्किलले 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 मकैबारीभित्र पस्यो। अन्त त्यो वचन उहाँनिर प्रभुले सेवा गर्नुमा दिएको वचन चाहिँ मैले बिर्सिहालेँ। त्यो काट्छु भनेर अब त्यो काटिनु पनि मलाई पनि सुर्ता लाग्यो, यसले मलाई काट्नु पर्ने थियो, म त प्रभु घरमा जाने थियो, स्वर्गीय पिताकोमा जाने थियो, यसले त मलाई काटेन, यसले काट्छु भन्ने थियो तर यसले काटेन। यसो हात पनि प्यारालाइज भयो, खुट्टा पनि प्यारालाइज भयो, अब मलाई त काटेन, म त सुर्ता लाग्यो नकाटेकोले गर्दा। त्यहाँदेखि अन्त कोही बेला नै गएँ, हामी सबै अन्त झऱ्यौँ। पारी पुगेपछि, चर्चमा पुगेपछि फेरि त्यो वचन त्यही जग्गाबाट बोल्नुभयो। अन्त तँलाई म हानि गर्नुको जोगाउँछु भन्ने वचन चाहिँ प्रभुले त्यहाँ पुरा गर्नुभयो। त्यसले हानि गर्नु सकेन मलाई। प्रभुले वचन लानुभएको थियो, अन्त मलाई हानि गर्नु सकेन, प्रभुले रक्षा गर्नुभयो। अनि त्यसो गरेर फेरि कल्याणबाट म फर्केँ। यसो भए त्यसरी यो नयाँ सेवाघर भर्खर सुरु भएको, यो सेवाघर फाउन्डेसन गर्दा म पनि छु दाजुसँग। अनि त्यहाँ अलिक दिन गऱ्यो, त्यहाँबाट मलाई फेरि अर्को जग्गा पठायो, अर्को जग्गा पठायो। अनि त्यस्तो प्रकारले के भन्छ त्यहाँ के भन्छ म चाहिँ कुन कामबाट उता अर्को जग्गा फेरि एउटा जग्गामा त्यो के भन्छ नाम बिर्सेँ, त्यो छोडिदिउँ अहिले समय बचाउनलाई म छोड्दै भन्छु। अनि त्यहाँबाट चाहिँ फेरि अर्को जग्गामा अर्को जग्गामा अर्को जग्गामा पठाउनु भयो। तर एक जग्गामा चाहिँ के भयो भने मलाई प्रचार गर्दाखेरि कस्तो गाडी हामीले विश्वासको गाडी रहेछ, तर यो ठुलो गाडी झन्डै मलाई मार्यो, कम्मरमा आएको त्यो चक्कर त कम्मरमा। उसलाई पनि थाहा थिएन रहेछ मान्छे यहाँ छ भनेर। कहाँ बात मार्दै थियो, गाडी कुदेर आयो, एकदम जोडले ब्रेक लगाएको, कस्तो लागेन कस्तो लागेन, बचायो प्रभुले भने। ऊ पनि खुसी भयो। अनि म पनि, मलाई त गाडीले झन्डै कुच्याएको, कुच्याएमा मर्ने थियो, प्रभुले बचाउनु भयो। यस्तै प्रकारले प्रभुले मलाई सहायता गर्दै आउनुभयो, रक्षा गर्नुभयो। हाम्रो प्रभु यीशु मसीहलाई मैले ग्रहण गरेर मलाई पाप क्षमा मैले निश्चयता मैले पाएँ, आत्मा खुसी भयो। मलाई संसारबाट उठाएर स्वर्गमा लगेको मैले अनुभव गरेँ, छर्लङ्ग थाहा पाएँ। त्यहाँदेखि उता प्रभु मलाई साथ दिनुभयो। अनि प्रभु येशूमा विश्वास गरेपछि चाहिँ यो पाप पक्का विश्वास गर्नुपर्ने रहेछ। पाप क्षमा माग्नु विश्वास मात्र गरेर चाहिँ हामीले मुक्ति नपाउने रहेछ, पाप क्षमा नपाउने रहेछ। मैले चाहिँ साँचो प्रकारले सुने, मान्छे चाहिँ आमा घरमा आउँदै पापमा आएको हो, पापमै जन्म्यो, ज्ञान बुद्धि आएपछि पापबाट बढ्यो। यो पाप धुनुलाई चाहिँ प्रभु यीशु मसीहले क्रुसमा प्राण दिनुभएको रहेछ। अन्त उहाँको रगतमा मैले पहिला पाप क्षमा मागेर यीशुको रगतले पाप धुन आएको कारणले मेरो जीवन प्रभुले बदलिदिनु भयो। नयाँ जीवन मैले पाएँ, खुसी आनन्द जीवन मैले पाएँ। अनि सधैँ नै म शान्ति छु, प्रभुले एकदम शान्तिमा राख्नुभएको छ, म शान्तिमै छु। अनि प्रभुले मलाई साथ दिनुभएको छ, अझ पनि साथ दिनुभएको छ मलाई। म थाहा गर्छु प्रभुको उपस्थितिलाई थाहा दिनुभएको छ। अन्त प्रभुमा मेरो सम्पूर्ण मेरो आशा भरोसा विश्वास छ। जस्तै महामारी दुःख कष्टमा आए पनि मलाई भरोसा छ प्रभुमा। उहाँको वचनले मलाई ढाडस दिनुभएको छ। मान्छेहरू सबै डराउँछन्, तर मलाई प्रभुको वचनले मलाई ढाडस दिनुभयो। यहाँ हितोपदेशको पुस्तक 30:5 लेखेको छ, उहाँ ढाल हुनुहुन्छ, म रक्षा गर्छु भनेर भनेको छ।
परमेश्वरको एक एक वचन शुद्ध छ। जसले उहाँमाथि भरोसा राख्छन् उनीहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ।
उहाँ ढाल हुनुहुन्छ, बिमार रोक्ने, सबै थोक गर्ने रोक्ने ढाल रहेछ प्रभु। त्यहाँदेखि यता व्यवस्थाको पुस्तक 7:15 पनि त्यहाँ पनि वचन गरेर मसँग बात गर्नुभयो, बिमार म ल्याउँदिनँ भनेर।
अनि परमप्रभुले तिमीबाट सब प्रकारका बिमारहरू हटाइदिनुहुनेछ अनि मिश्रका खराब रोगहरूमध्ये कुनैलाई जसलाई तिमी जान्दछौ तिमीमाथि ल्याउनु हुने छैन, तर तिमीलाई घृणा गर्ने सबैमाथि तिनलाई ल्याउनुहुनेछ।
त्यो रोग बिमार मिश्रको रोगमा म ल्याउँदिनँ भनेको छ। अनि अर्को वचन चाहिँ प्रस्थानको पुस्तक 15:26 अन्त परमेश्वरसँग डराउनु, उहाँको आज्ञा मान्नु, आज्ञा मान्यो भने मिश्रको रोग बिमार म ल्याउँदिनँ, जाति पार्छु भनेर त्यहाँ वचनमा, यो वचनबाट पनि मसँग बोल्नुभयो।
र भन्नुभयो, यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ अनि उहाँका आज्ञाहरूतर्फ कान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि म तिमीमाथि ल्याउने छैन, किनकि तिमीलाई निको पार्ने परमप्रभु म नै हुँ।
अनि यहाँ भजन सङ्ग्रह 91 को 1 देखि लिएर 16सम्म पनि मसँग बात गर्नुभयो। 1 देखि लिएर भजन सङ्ग्रह 91 को 1 देखि लिएर।
जो परमप्रधानको गुप्त स्थानमा वास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर, उहाँमै म भरोसा राख्नेछु। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुट्याउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ र उहाँका पखेटाहरू मुनि तिमीले शरण लिनेछौ। उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ। तिमी न रातको आतंकदेखि, न त दिनमा उड्ने काँडदेखि नै डराउनेछौ, न त अन्धकारमा हिँड्ने महामारीदेखि, न त मध्य दिनमै उजाड पार्ने विनाशदेखि डराउनेछौ। 1000 जना तिम्रो बगलमा ढल्नेछन् र 10,000 तिम्रो दाहिने हाततिर, तर त्यो तिम्रो नजिक आउने छैन। तिम्रै आँखाले तिमीले हेर्नेछौ र दृष्टिहरूको नतिजा देख्नेछौ, किनभने तिमीले परमप्रभुलाई, जो मेरा शरण स्थान हुनुहुन्छ, अर्थात् परमप्रधानलाई आफ्नो वासस्थान बनाएका छौ। यसकारण तिमीमाथि कुनै खराबी आइपर्ने छैन, न त कुनै महामारी तिम्रो वासस्थानको नजिक आउनेछ। किनकि तिम्रा सबै मार्गहरूमा तिमीलाई रक्षा गरून् भनी तिम्रो विषयमा उहाँले आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ। कहीँ तिमीले आफ्नो पाउ ढुङ्गामाथि बजार्छौ कि भनी तिनीहरूले तिमीलाई आफ्नो हातहरूमा उठाउनेछन्। तिमीले सिंह र साँबे साप कुल्चनेछौ, जवान सिंह र अजिङ्गर तिमीले पाउमुनि कुल्ची मिल्ची पार्नेछौ। किनभने उसले आफ्नो प्रेम म माथि राखेको छ, यसकारण म उसलाई छुटाउनेछु। म उसलाई उच्च स्थानमा राख्नेछु, किनकि उसले मेरो नाम जानेको छ। उसले मलाई पुकार्नेछ र म उसलाई जवाफ दिनेछु। सङ्कष्टमा म उसको साथमा हुनेछु। म उसलाई छुटाउनेछु र उसलाई आदर दिनेछु। म उसलाई दीर्घायुले तृप्त पार्नेछु र उसलाई मेरो उद्धार देखाउनेछु।
यो वचन प्रभुले मेरो जीवनमा पुरा गर्नुभयो, मसँग बोल्नुभयो र मलाई एकदम पक्का विश्वास छ प्रभुको वचनमा। मैले भरोसा पनि गरेको छु। गाउँ बस्तीमा कति यो महामारीको कुरा छ, सबै डराउँछ, तर म त डर लाग्दैन। मैले प्रभु वचनमा पक्का विश्वास गरेको छु, भरोसा गरेको छु, अनि मलाई केही पनि भएको छैन। म यो मास्क पनि नलाई हिँड्छु, अनि गाउँ बस्ती जान्छु, बजार घुम्छु, यताउता जान्छु। मैले वचनमा विश्वास गरेको छु। अन्त त्यहाँ बजारमा कतिजना दिदीबहिनीले भाइहरूले भन्थ्यो, मास्क लाउनुहोस् बडा, बिमार सर्छ भन्नुहुन्थ्यो। होइन, प्रभु येशूमा बिमार छ, बिमारको भण्डार छ, उहाँमा विश्वास गर्नुपर्छ। उहाँले बिमार ल्याउनुहुन्न। उहाँमा विश्वास गरेर भरोसा गर्यो भने, प्रभुमा विश्वास गर्यो भने उहाँले रक्षा गर्नुहुन्छ। मलाई रक्षा गर्नुभएको छ, तिमीहरू पनि विश्वास गर, रक्षा गर्नुहुन्छ भन्ने मैले भन्थेँ। अनि त्यहाँ बजारमा, कालिम्पोङ बजारमा पनि कोही बेला प्रचार गर्नलाई मलाई एकदमै अगुवाई भयो। अनि कालिम्पोङ बजारमा पनि मैले थानामा गएर ओसी साहबलाई मैले पर्मिसन मागेँ, म प्रचार गर्छु यहाँनिर भनेर भन्दा, गर गर तिम्रो खुसी गर भनेर भन्नुभयो। त्यहाँदेखि थानाको त्यहाँ अगाडिपट्टि त्यहाँ पुलिस क्वार्टर छ, त्यहाँ पनि प्रचार गरेँ। हाली ओतिर पनि थानाको छेउमा पनि गरेँ। त्यस्तो प्रकारले त्यहाँ दमन चोकमा पनि त्यहाँनिर गरेँ। अनि यस्तो प्रकारले अरू माथि यो हमसको स्थानतिर, गाडी स्थानतिर, हस्पिटल जाने स्थानतिर, जहाँ 5 जग्गा प्रचार गर्नु म गर्थेँ। प्रभुले मलाई सहायता गर्नुभयो, स्वतन्त्र दिनुभयो, एकदम अगुवाई गर्नुभयो, त्यो प्रचार गरेँ। प्रभुले मलाई सहायता दिनुभयो। अन्त मेरो अरू त केही छैन। म खुसी छु, प्रभुलाई पाएर खुसीको जीवन छ, शान्तिको जीवन छ। प्रभु मलाई साथ दिनुभएको छ र आजसम्म प्रभुले सम्हाल्नु भएको छ। र यति प्रभुलाई धन्यवाद होस्। तपाईँहरूले दुर्गा कुण्ड जानु नजानु भने बताएको गवाई दिएकोमा सुन्नु।
जय मसीह सबैजनालाई।
हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।
धन्यवाद सुनिदिनु भएको लागि। अझै हाम्रो लागि प्रार्थना गरिदिनुहोस् ताकि यस्तै यस्तै भिडियो तपाईँहरूले ल्याउन।